अनि त्यसपछि हामीले हुन्छ भन्यौँ। त्यसपछि उहाँले चाहिँ भन्नुहुन्छ औषधि मगाउनु भयो, औषधि ल्याइदिएछौँ हामीले, अनि टेस्ट गराउनु दिनुपर्छ भन्नुभयो, देखायौँ हामीले है।
हजुर।
अनि त्यसपछि नि अराउन्ड 2-3 को अराउन्डमा चाहिँ उहाँहरूले आइसियुमा सिफ्ट गराउनु पर्छ पेसेन्टलाई भन्नुभयो।
हजुर।
अनि त्यसपछि नि पेसेन्टलाई आइसियुमा सिफ्ट गराउनु पर्छ हुन्छ नि त, हामी एग्री छौँ, हाम्रो पेसेन्टको सिचुएसन त्यस्तो नै छ भने ठिक छ, हामी यहाँ सिफ्ट गराउनलाई तयार छौँ भन्यो होइन। अनि उहाँहरूले के भन्नुभयो भने आइसियुमा बेड छैन, बेड खाली छैन, एकछिन टाइम लाग्ने भयो भन्नुभयो। अनि हुन्छ नि त भन्दै कुर्दै गयो कुर्दै गयो, सिफ्ट गराउन चाहिँ 5-6 बजे मात्रै सिफ्ट गराउनु एसआइसियुमा।
हजुर।
एसआइसियुमा चाहिँ 5-6 बजीतिर मात्रै सिफ्ट गराइदिए। अब ल्याब टेस्टहरू गर्नुपर्ने, ब्लड टेस्ट, युरिन, स्टुलको टेस्टहरू गर्न चाहिँ दिइराखेको हामीले, रिपोर्ट आएको छैन स्टिल होइन।
हजुर।
अनि त्यसपछि गएर माथि हामी गयौँ एसआइसियुमा। एसआइसियुमा चाहिँ बेलुका 6 बजीतिर मात्रै सिफ्ट गरियो। अनि एसआइसियुमा सिफ्ट गरेपछि चाहिँ आमाको अवस्था नर्मल नै छ, हामी उहाँ उताबाट लिएर आउँदा जस्तो सिचुएसनमा थियो त्यस्तै हुनुहुन्छ। टु वे कन्भर्सेसन नै भइरहेको छ। आमाले पानी खान्छु भन्नुभयो, बिर्कोमा सारेर देखायौँ, बोतलको बिर्कोमा आफै खाइराख्नु भयो त्यस्तो आमालाई। अनि त्यसपछि उहाँहरूले भन्नुहुन्छ कन्डिसनहरू के अरे अब उस्तै छ, गाह्रो हुँदैछ भन्नुभयो। आमाको अब बाहिर हेर्दाखेरि चाहिँ अब हामीलाई थाहा छैन कस्तो छ भने होइन, हामीले बाहिर हेर्दाखेरि चाहिँ हामीले आमासँग राम्रोसँग कुरा गरिराख्नु भयो, खाने खाइराख्नु भयो, पानी खाने खाइराख्नु भयो।
हजुर।
अब अरू त केही दिन मिलेको थिएन त्यति बेला, पानी खाइराख्नु भयो, अनि राम्रोसँग कुरा गरिराख्नु भयो चाहिँ एसआइसियुमा चाहिँ। अनि त्यसपछि नि अचानक त 10 बजेतिर त होइन आमालाई त गाह्रो भयो, एकजना डक्टर आउनुभयो, होइन आमालाई गाह्रो भयो, भेन्टिलेटरमा सिफ्ट गराउनुपर्छ भन्नुभयो। अनि मेरो दादाले होइन यतिको कन्सियस हुनुहुन्छ, यतिको के अरे कुरा गरिराख्नु भयो, हाम्रो क्वेसनको आन्सर दिइराख्नु भयो, कन्भर्सेसन गरिरहनु भयो हामीसँग, खाने खाइरहनु भयो, स्ट्रेचरबाट बेडमा सरिराख्नु भयो, किन त नि भेन्टिलेटर भन्दाखेरि ए तपाईँ डक्टर कि म डक्टर, पेसेन्ट हो, मान्छेको ज्यान हो, जति बेला पनि जे पनि हुनसक्छ, त्यही भएर त सिफ्ट गराउने भनेको भन्नुभयो। यति भनिसकेपछि हामीलाई पनि त आशा हुन्छ, मेरो आमा जस्तो मान्छेलाई होइन आशा हुन्छ भने अब मेरो आमालाई यति गरेपछि त बाँच्छ कि, अलिकति उपचार हुन्छ कि मेरो आमाको भनेर हामी चाहिँ हुन्छ नि त, हामी के गर्नुपर्ने गर्छौँ भनेर एउटा पेपरमा चाहिँ साइन गराउन लगाउनु थियो होइन।
हजुर।
ठिक छ, हामीले चाहिँ अनि त्यसपछि 10 बजेतिर चाहिँ भेन्टिलेटरमा सिफ्ट गरियो। सिफ्ट गर्दा पनि आमा स्ट्रेचरबाट बेडमा आफै सर्नुभयो।
हजुर।
आफै सरेपछि अनि त्यसपछि नि म पानी खान्छु, अरू केही नि खान्न, तिमीहरू खाना खाएर सुताओ भनेको आमाले। अनि हुन्छ त नि भनेर हामीले आमालाई पानी खुवाएर त्यसपछि हामी चाहिँ आफ्नो तर्फ लाग्यौँ होइन। अनि त्यहाँभित्र चाहिँ बस्न दिँदैन भिजिटर्सलाई। सो अनि हामी चाहिँ गेटको बाहिर ठ्याक्कै ढोकाको साइडमा थियौँ हामी चाहिँ होइन। अनि त्यहाँनिर बसिराख्यौँ। अनि त्यसपछि नि 1 बजेतिर चाहिँ मेरो दादा पनि मेरो सँगै हुनुहुन्थ्यो। अनि त्यसपछि दादालाई बोलाएर अनि आमाको कन्डिसन अलिक क्रिटिकल छ भनेर भन्नुभएको थियो अरे होइन। आमाको प्रब्लम चाहिँ के थियो भने बिपी चाहिँ अलिक लो नै थियो क्या।
ए।
सो अनि बिपी आएन भनौँ, बिपी आएन मेडिसिन ल्याइज भन्नुभयो। ठिक छ नि त, बिपी आएन मेडिसिन मगाएपछि त मेडिसिन हालेपछि त आउँछ होला नि त बिपी भन्यौँ हामी त। मेडिसिन ल्याखाम देखाम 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 होइन, अझै पनि आएन भन्नुभयो अरे क्या। अनि त्यसपछि नि 4 बजेको अराउन्डमा चाहिँ मलाई बोलाउनु भयो है। अनि त्यसपछि मलाई बोलाइसकेपछि अनि आमालाई हेर्न जाँदाखेरि आमाको अवस्था चाहिँ एकदम गम्भीर थियो के, किनभने अब हामीलाई चाहिँ त्यो पाइप लगाउने बेलामा, घाँटीको साइडमा पाइप लगाउने बेलामा चाहिँ सोध्छु भन्नुभएको थियो, सोध्नु भएन क्या हामीसँग चाहिँ। म त्यहाँ जाने बेलामा चाहिँ आमाले अब पानी पनि खाइराख्नु भयो, अनि अक्सिजन पनि नर्मल्ली, अब आमालाई अक्सिजन चाहिँ फुल प्रेसरमा थियो के, आमाले गाह्रो भइरह भन्नुभएको थियो होइन, तैपनि फुल प्रेसरमा लगाइराखेको थियो। ठिक छ नि त त्यस्तो मान्छेलाई। अनि अब म 4 बजे गएर हेर्दा त अचानक हेर्दाखेरि नाकमा पाइप छ, मुखमा पाइप छ, घाँटीमा पाइप छ। अचानक यस्तो सोद्धाखेरि मेरो दादाले अनि दादालाई भने दादा यस्तो छ नि त भनेर भन्दाखेरि मेरो दादाले गएर सोद्धाखेरि अनि मेरो आमाको कन्डिसन कस्तो छ के छ भनेर बुझ्दाखेरि चाहिँ त्यो डक्टरहरूले त्यहाँ जुन रिपोर्ट हेर्नुहुन्छ त्यो डक्टरले चाहिँ अन्त खै मलाई थाहा छैन, पछि राउन्डिङमा आउनेलाई सोध भनेर अनि त्यसपछि त्यो डक्टरले हामीलाई चाहिँ तर्काइदिनु भयो। अनि त्यसपछि नि अर्को होला नि त भनेर अनि त्यहाँनिर कुरिराख्नु भयो दादा चाहिँ है। अनि कुरिराख्दा फेरि नि गार्डले यहाँनिर चाहिँ तपाईँहरू कुर्न मिल्दैन जानुहोस् भनेर मेरो दादाले त्यहाँबाट निकालिदिनु भयो कि ठिक छ नि त, अब उनीहरूको प्रोसेस होला, हामीलाई त्यहाँ बस्न नदेला, ठिक छ, अब उहाँहरूको काम उहाँहरूले गरिराख्नु भयो भनेर हामी चाहिँ ठिक छ हामी बस्यौँ। उहाँले जति बेला जे भन्नुहुन्छ गरिराख्यौँ, यो ल्याइज भन्नुभयो ल्याइराख्यौँ। अनि कुरा आउँछ एकैचोटि 11 बजे मलाई औषधि चाहियो, अब आमालाई यो औषधि चढाउनु पर्ने भयो, यो औषधि लिएर आऊ भनेर चाहिँ म फार्मेसीमा गएको थिएँ। फार्मेसीको काउन्टरबाट फलाना मान्छेको पेसेन्टले फलानालाई बोलाखा भनेर जाँदाखेरि मलाई चाहिँ म दौडेर गएँ के, दौडेर त्यहाँ आमाको वार्डमा जाने बेलामा चाहिँ गेट खोल्ने बेलामा मलाई गार्ड दाइले चाहिँ तान्नुभयो कि त्यहाँ तपाईँ जान मिल्दैन भन्नुभयो कि। अनि त्यसपछि मेरो आमाले बोलाउनु भयो अरे म जान्छु भन्दाखेरि चाहिँ मलाई जान दिनु भएन त्यहाँनिर चाहिँ। अनि त्यसपछि नि ठिक छ नि त, अब उहाँहरूको काम गरिराख्नु भयो होला, अरू पेसेन्ट पनि छ त्यहाँनिर डिस्टर्ब नगरौँ भनेर म बाहिर कुरिराखेँ। अनि त्यसपछि मेरो दादाहरू पनि रिलेटिभ्सहरू पनि हुनुहुन्थ्यो एकजना चिन्ने, अनि उहाँहरू पनि आउनुभयो।
अनि त्यसपछि नि सोध्नुभयो, एकजना आउनुभएको थियो, इन्टर्न चाहिँ आउनुभएको थियो होइन, इन्टर्न भन्नुभएको थियो हामीलाई चाहिँ, अब को हो के हो त थाहा छैन है।
हजुर।
अनि त्यसो इन्टर्न भन्नुभयो उहाँले चाहिँ। अनि त्यसपछि नि आमाको कन्डिसन के कस्तो छ भन्दाखेरि डाइरेक्ट भन्नुहुन्छ सिपिआर दिँदैछ भनेर।
ए
आमाको कन्डिसन क्रिटिकल भएपछि त हामीलाई बुझ्न दिनु पर्दैन, एकचोटि हामीलाई भेट्न दिनुपर्छ नि होइन। हामी त अब हामी आमा लिएर आखौँ, अनि एक अन्तिमचोटि भन्यो भने त भेट्थ्यौँ नि हामी, एकैचोटि सिपिआर दिन लाखौँ भन्नुभयो। अनि त्यसपछि नि ठिक छ नि त होला भने, अनि कुर्यौँ कुर्यौँ अराउन्ड 30 मिनट्सको आसपासमा त अनि फेरि त्यही इन्टर्न आएर त आमा हुनुहुन्न भन्नुहुन्छ के। अनि आमा हुनुहुन्न भनिसकेपछि नि हामीले चाहिँ खोइ त म कि त म मेरो आमालाई भेट्न दिएँ कि खोइ त डक्टर लास्ट मिनटमा आमा मेरो आमाले मलाई के भन्नुभएको थियो होइन, मेरो आमाको शब्द के थियो त्यो सुन्न चाहन्छु र लास्टमा आमा चाहिँ कस्तो कन्डिसनमा हुनुहुन्थ्यो त्यो चाहिँ सोध्न चाहन्छु नि त म डक्टरलाई, डक्टर बोलाइदिनु नि त भन्दाखेरि हामी त्यहाँ अराउन्ड 30 मिनट्स प्लस बस्दा पनि त्यहाँ यो वार्डबाट एउटा डक्टर पनि निस्किनु भएन। इन्टर्नले आएर, इन्टर्न र गार्डले आएर हामीलाई चाहिँ आमाको डेथ नोटिस गरिदिनु भएको होइन। अनि आमा हुनुहुन्न भनेर चाहिँ गार्ड र त्यसपछि इन्टर्न आएर हामीलाई भन्छ के होइन। हामीले डक्टर खोज्दाखेरि त्यहाँ डक्टर किन भएन त नि। अनि हामीले अनि यही कुरालाई चाहिँ खोइ त नि तपाईँको डक्टर बोलाइदिनु, हामीलाई डक्टर चाहियो, म डक्टरसँग क्वेसन गर्नु छ भन्दाखेरि चाहिँ उहाँहरूले हस्पिटलको प्रशासनले सिधै पुलिस बोलाइदिनु भयो के। सिधै पुलिस बोलाइदिइसकेपछि केही न केही गडबडी छ भनेर म चाहिँ भित्र जाने बेलामा चाहिँ अब हामी त सबै जाने भयौँ नि, मेरो आमा बित्नु भएको छ अकस्मात, हामीले त सोचेको पनि थिएनौँ कि हामी त त्यहाँ त आमा रोग लागेको आमा निको हुन्छ भनेर आएको त, अनि हामीलाई त त्यो एस्पेक्ट नै थिएन नि त। अनि अलिकति त हुन्छ नि त, हामीलाई त अब रिस उठ्छ, अब दुःख लाग्छ। अनि खोइ मेरो आमा हेर्न जान्छु भन्दाखेरि त्यहाँ धक्कामुक्की हुँदाखेरि चाहिँ यतिसम्म आइपुग्यो। अनि यतिसम्म आइपुग्दाखेरि चाहिँ धक्कामुक्की भयो, एक दुईजना लाग्यो होला, हामीलाई पनि लाग्यो नलागेको होइन। सिसिटिभी फुटेज हेर्दा पनि हुन्छ, उहाँले निकाल्नु त भएन अहिलेसम्म सिसिटिभी फुटेज, हामीले माग्दा पनि निकाल्नु भएन के, पुलिसले माग्दा पनि निकाल्नु भएन है। अनि त्यसपछि डाइरेक्ट पुलिस बोलाउनु भयो। अनि पुलिसले के भन्नुभयो भने ठिक छ प्रशासनसँग कुरा गरौँ, तल गएर जाऊँ भन्नुभयो होइन। ठिक छ हामी कुरा गर्छौँ, डक्टर निकाल्नु भन्दाखेरि चाहिँ तल जाऊँ, डक्टर लिएर आइदिन्छु भन्नुभएको कि पुलिसहरूले नि। अनि त्यसपछि हामी तल गएर क्याबिनमा के बसेका थियौँ, त्यहाँको त्यो हस्पिटलको पुरै नर्स र डक्टरहरू बाहिर आएर सिजर्स, नाइफ, सलाइन स्ट्यान्ड ल्याएर त यिनीहरूलाई निकाल्ने निकाल, नत्र भने हामी यहाँबाट जाँदैनौँ, यिनीहरूलाई नमारिकन हामी जाँदैनौँ, बिरामीको जेसुकै होस् भनेर
तपाईँहरूलाई नमारिकन जाँदैनौ?
नमारिकन जाँदैन। त्यहाँनिर मदन श्रेष्ठ के के भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो होइन, उहाँले पनि सुन्नुभयो र त्यो कुरा हामीले मदन श्रेष्ठज्यूलाई आज यहाँनिर सोध्ने यो कुरा हो कि होइन भनेर सोध्छु भन्दाखेरि उहाँको पोस्टिङ हिजो बेलुका राति नै सिडिओले काठमाडौँ गरिसकेको के, बुझ्नुभयो नि कहाँसम्मको भइरह यहाँ।
यो तपाईँको घटनामा चाहिँ तपाईँ हो पीडित?
हजुर, मेरो आमा, मृतकको छोरीमा
तपाईँ पीडित हो कि प्रहरी पीडित हो कि यहाँनिर डाक्टर नर्स पीडित हुन् कि को हो पीडित?
यहाँनिर चाहिँ हामीलाई न्याय चाहिएको, बस हामीले मागेको सुरुमा त हामीबाटै सुरु भएको है, यो केसको जड चाहिँ हामी हो के है। अनि कहाँनिर भयो भन्दाखेरि हामीलाई डक्टर चाहियो कि जसले लास्ट ट्रिटमेन्ट गर्यो नि, जुनले सिपिआर दियो मेरो आमालाई, त्यो डक्टर चाहियो कि इन्टर्नले होइन नि त सिपिआर दिने त। क्रिटिकल कन्डिसनमा इन्टर्नले कहाँनिर चाहिँ ट्रिटमेन्ट दिन्छ भनेर कहाँनिर लेखेको छ के, तपाईँ आफै भन्नु न। अनि त्यसपछि इन्टर्नले किन चाहिँ त्यहाँनिर सिपिआर दिइराखे भनेर क्वेसन गर्दाखेरि अनि त्यसपछि डक्टर हामी माथि खनिनुहुन्छ भने हामीले के भन्ने त्यहाँनिर होइन। अनि हामीलाई चाहिँ त्यो क्याबिनमा 8 घन्टासम्म, लगभग 8 घन्टासम्म मेरो दादाको बेबी थियो, 9 महिनाको बेबी, त्यो बेबी हुँदा त्यहाँभित्र छ होइन। अनि त्यो बेबी सहितलाई हामीलाई 8 घन्टासम्म कैद गरेर राखियो क्या त्यहाँनिर। एउटा धक्कामुक्कीको केसलाई यति अगाडि बढाउनुहुन्छ, मेरो आमा गुमेखा, मैले म आमालाई गुमाएको छु होइन, यो केस अगाडि आउँदैन। अनि त्यसपछि हामीलाई त्यहाँ 8-9 घन्टा बन्धक बनाएर राखेको त्यो कुरा अगाडि आउँदैन। यो मिडियाहरू पनि म त तपाईँको पनि विश्वास लाग्दैन है, तपाईँले यति माथि उचालिराख्नु भयो हस्पिटललाई मात्रै है, तपाईँहरूको पनि म विश्वास लाग्दैन, म तपाईँको अगाडि भनिदिइराखेको छु। अनि त्यसपछि आयो कुरा, अनि त्यसपछि अब हामी भित्र बसेछौँ, पुलिस प्रशासन पनि त्यहाँ हामीसँग हुनुहुन्छ होइन, पुलिसहरू पनि हुनुहुन्छ बाहिरबाट। अनि त्यसपछि नि सिसा तोड्ने फोड्ने आवाज आइरहेको छ, हामीलाई थाहा छैन, हामीले त्यहाँ फोन चलाउनु पाएको छैनौँ। अब पुलिसलाई पनि डर छ, हामीले अब मान्छे बोलाउँछ भने थुनेर भन्दा पनि हामी चाहिँ सोधपुछको लागि त्यो प्रशासनसँग गएको थियौँ होइन।
तपाईँहरूलाई थुनेर राखे अब।
त्यहाँ जाँदाखेरि बाहिरबाट सबै नर्स डक्टरहरूले चाहिँ हामीलाई घेर्नुभयो। हामीलाई घेरिसकेपछि हामीलाई हाम्रो सेफ्टीको लागि चाहिँ पुलिसहरू हुनुहुन्थ्यो हामीसँग चाहिँ, हामीलाई थुनेको चाहिँ होइन कि हामी चाहिँ सेफ्टीको लागि त्यहाँभित्र बस्यौँ पुलिससँग। अनि डक्टरहरूले चाहिँ हामीलाई घेरेर राख्नु भएको हो कि। अनि त्यसपछि अब दादाले पनि मान्नुभयो कि मबाट चाहिँ अलिक चर्कै लाग्यो होला, ठिक छ नि त, म सरेन्डर गर्छु, मैले पाउने सजाय म पाउँछु भन्नुभयो होइन। उहाँले सरेन्डर गरिसक्नुभयो। अनि त्यो सरेन्डर गरिसकेपछि लास्ट मिनटमा को डक्टर हुनुहुन्थ्यो त्यो झिकाउनु कि भने उहाँलाई पनि लान पऱ्यो, मेरो मान्छे मात्रै लान पाइँदैन कि त भने त्यो पिटाइ खाने मान्छे चाहिँ भित्र लिएर आउनु भन्दाखेरि उहाँले डक्टरको एउटा डक्टर नि ल्याउनु भएन कि पछि को को डक्टर लिएर आउनु त भएको थियो।
अनि त्यसपछि अब हामीलाई त लास्ट मिनटमा जो डक्टर हुनुहुन्थ्यो त्यो डक्टर चाहिएको नि त, उहाँले त झिकाउनै सक्नु भएन। अराउन्ड हामी चाहिँ अब बेलुका निस्क्यौँ, उहाँहरू डिएसपी सरहरू आउनुभयो, हाम्रो समाजको केही अध्यक्षहरू बस्नुभयो हामीसँग, उहाँहरूसँग मिटिङ बस्नुभएको थियो। अनि त्यसपछि नि मिटिङमा के भयो कुरा भन्दाखेरि भोलिपल्ट बिहान 10 बजे चाहिँ दुई पक्ष नै बसेर कुरा गर्ने भन्नुभयो होइन। दुई पक्ष बसेर कुरा गर्ने भन्दा ठिक छ नि त, हामी कानुनी रूपमा जाऊँ न, किन द्वन्द्व फसाद गर्ने होइन। अनि त्यसपछि नि कानुनी रूपमा जाऊँ भन्दाखेरि ल ठिक छ आजलाई बन्द गरौँ, आज यहाँ केही होइन भनेर हामीले चाहिँ डेड बडी त्यहीँ मर्चरीमा राखेर अनि त्यसपछि हामी आयौँ, आफ्नो आफ्नो गन्तव्यतिर लाग्यौँ। भोलिपल्ट 10 बजे हामी यहाँ जिप्रकामा आउँदाखेरि अनि त्यसपछि हस्पिटलको चाहिँ प्रशासन कोही पनि आउँदैन यहाँनिर। अनि त्यसपछि नि डिएसपीलाई अनि त्यसपछि नि सिडिओलाई फोन गऱ्यौँ, कसैले पनि रिप्लाई गर्नुहुन्न, रेस्पोन्स दिनुहुन्न, हाम्रो नम्बरै उठाउनुहुन्न के, जो जतिबाट गरेर जतिको जोबाट गरेर उठाउनुहुन्न है।
रेस्पोन्स
अनि त्यसपछि नि अब मिटिङ त 2 बजे हुने भयो अरे, त्यही पनि सिडिओ कार्यालयमा भन्नुभयो होइन। ठिक छ नि त, हामी अब जान तयार छौँ भने अनि त्यसपछि तल गयौँ। तल जाँदाखेरि मणिपाल हस्पिटलको चाहिँ मैले भ्यान चाहिँ दुईवटा भ्यान चाहिँ देखेको छु मैले त्यहाँनिर खुद्दै देखेको छु। हामी जाने बित्तिकै त्यहाँनिर दुईवटा भ्यान आएर दुईवटा भ्यानबाट मान्छेहरू भित्र जानुभएको होइन।
ठ्याक्कै अहिले भन्दाखेरि चाहिँ तपाईँको दाइ चाहिँ हिरासतमा हुनुहुन्छ।
हजुर हजुर, मेरो दाइ चाहिँ हिरासतमा हुनुहुन्छ।
तपाईँहरूको अन्तिम माग चाहिँ भनिदिनु न, हामी चाहिँ अब यो भयो भने चाहिँ हामी यो गर्छौँ।
मेरो अन्तिममा हाम्रो अन्तिम माग के हो भनेदेखि सर्वप्रथम त अब मेरो आमा इमर्जेन्सी वार्डमा एडमिट भएकोदेखि लास्ट सिपिआर दिँदासम्म र जसले चाहिँ मेरो आमा हुनुहुन्न भन्नुभएको थियो नि उहाँसम्म सबै नर्स डक्टर सब हुन्छ नि, अब इन्टर्न होस् डक्टर होस् सबै चाहिँ मेरो अगाडि ल्याउन पर्यो होइन। अनि त्यो प्रोसिजर के हो, मैले यत्रो बिल लिएर छु, स्टिल मैले यो 3 दिनदेखि मेरो पकेटमा छ क्या यत्रो बिल होइन। यो बिलको पनि त मलाई त चाहियो नि त, हिसाब चाहियो नि। मैले यो लाखौँ त यसै त खर्च गरेको छैन, मेरो आमा बाँच्छिन् भनेर त, मेरो आमालाई के होला भनेर त खर्च गरेको छु नि, यो सबै त हिसाब मलाई चाहियो नि त नि। मैले यसै त अब यो पैसा मलाई यतिकै त आएन, यो सबको हिसाब चाहियो। अनि त्यसपछि गएर उहाँहरूले चाहिँ अब इन्टर्नले त कसै पनि अब सिपिआर त दिँदैन, यो लापरवाही नभए के हो त? उहाँले अब लापरवाही हो होइन यो भन्नुहुन्छ, होइन भन्नुहुन्छ भने प्रुभ गरोस्, हो भन्छ भने माफी मागोस् होइन, माफी मागोस्। अनि त्यसपछि गएर हामीलाई त्यो बन्धक बनाएको पनि किन होइन, किन? अनि मिडियामा नराम्रो बनाएको पनि किन? सबै कुराको लागि माफी माग्नु पर्यो। अनि त्यसपछि गएर मेरो दाइलाई चाहिँ फेरि हिजोको होइन दुई पक्ष वार्ता नभइकन फेरि 7 दिनको म्याद थपेको क्या। हामीलाई चाहिँ के शर्तमा मेरो दाइलाई गिरफ्तार गरिएको थियो भने अब लास्ट मिनटको डक्टर जो थियो उसलाई पनि त्यसपछि गिरफ्तार गर्ने होइन, दुई पक्ष हुन्छ भनेपछि लगेको मान्छे उनीहरूले पनि हुन्छ डक्टर लैजाने भनेर एकजना लैजानु भएको थियो हाम्रो अगाडि आँखा छलेर है, आँखा छलेरै भन्छु म। अनि त्यसपछि नि अब हिजो आयौँ हामी जिप्रकामा हिजो आयौँ। अनि त्यसपछि नि सिडिओमा फेरि 2 बजे जाँदाखेरि नि त्यो मान्छे खोइ त भनेर बुझ्दाखेरि त्यो मान्छे त डक्टर होइन रहेछ, अर्कै मान्छे रहेछ, हामीले 6 बजेभन्दा अगाडि नै छोडिदियौँ भन्नुभयो कि सिडिओमा गएर बुझ्दाखेरि 2 बजे। अनि हाम्रो मान्छे मात्रै किन त नि हिरासतमा, किन हाम्रो मान्छे? त्यही माथि दुई पक्षको कुरा नभइकन मिटिङ नबसिकन म्याद थपेर 7 दिनको म्याद थपेर किन? मेरो दाइलाई पनि तुरुन्तै छुटाउन पर्यो र त्यो डक्टरदेखि नर्स लिएर इन्टर्न सबैजना चाहिँ मेरो अगाडि आउनु पर्यो के। अनि हामी अब बिहान चाहिँ आज बिहान 9 बजेको टाइम दिनुभएको थियो एसपी सरले। अनि त्यसपछि 11 बजे 11:30 बजे आउनुभयो उहाँहरू चाहिँ। को आउनुभयो त? कर्मचारी भन्नुहुन्छ। तपाईँलाई केस के हो भन्दा उहाँलाई थाहा छैन, एक प्रति पनि ए पनि भन्न सक्नु भएन कि केसको होइन। अनि त्यसपछि सिओ आउनुहुन्छ, अनि सर के हो त नि भन्दाखेरि खै थाहै छैन, यस्तो हुन्छ। अनि त्यसपछि नि अब सिडिओ सरले के भन्नुभयो हामीलाई थाहा, के अरे बहिनी अब म त पीडित हो, म छोरी, मेरो आमा बित्नु भएको। अनि सर के हो त नि यस्तो केस, तपाईँ चाहिँ एक पक्षलाई मात्रै नि सपोर्ट गर्ने, उहाँहरूको मात्रै कुरा सुन्ने, हामीलाई चाहिँ मिटिङ राख्नु पर्दैन भन्दा बहिनी तिमी चुप लाग, तिमी बोल्नै पर्दैन भन्नुभयो कि। म नबोले को बोल्छ त नि त्यहाँनिर होइन, म नबोले को बोल्छ? अब मलाई चाहिएको बस त्यो नर्सदेखि डक्टर सबै लिएर प्रोसिजर, सीसीटिभी फुटेज एसएसपीसँग आइपुगिसके, नआएको होइन, तर पनि त्यो फुटेज मैले हेरेको छु, सबै काटेर आइपुगेको क्या त्यो फुटेज सबै।
है।
अनि त्यसपछि अनि बिहान मैले एउटा क्लिप चाहिँ देखेँ कि त्यो अनि समथिङ केसा भन्ने हुनुहुन्छ होइन, डक्टर इन्टर्न हो अरे उहाँ चाहिँ होइन। उहाँले चाहिँ एउटा मिडियासँग कन्फेस गर्नुभएको कि म चाहिँ डक्टर, इन्टर्न डक्टर सिपिआरको इन्चार्ज भन्नुभयो कि उहाँले खुद्दै, मसँग छ रेकर्ड होइन, म भर्खरै पनि देखाउन सक्छु तपाईँहरूको माझमा है। अनि त्यसपछि त्यति भनिसकेपछि मैले त्यो सिओलाई बिहान देखाउँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने हुँदै होइन हुँदै होइन भन्नुहुन्छ। अनि त्यति भनिसकेपछि प्रुफ देखाइसकेपछि पुलिसको अगाडि समेत मैले प्रुफ देखाइसकेपछि कति प्रुफ भन्नु त मैले हामी अब निर्दोष छौँ, हामीलाई न्याय दिए भनेर कति भन्ने मैले। म बसमा के हो भने डक्टरदेखि नर्सेस, अनि त्यस प्रोसिजर, सीसीटिभी फुटेज, अनि त्यसपछि गएर मेरो दादा छुटाउनु पऱ्यो बस।
तपाईँको शुभ नाम भनिदिनु न।
यति न्याय चाहियो हामीलाई चाहिँ। हामी 3 दिनदेखि उहाँ त्यो घटनादेखि होइन आजसम्म खानापिना केही नभइकन हिँडेको छौँ। हामी यो कानुन मानेर त हिँडेर हामीले न त दङ्गा फसाद गर्ने हामी जस्तो नै गर्थ्यौँ, त्यही गर्थ्यौँ त। त्यत्रो नर्सहरू थियो, हामी पनि त हाम्रो पनि त मान्छेहरू थियो, हामी पनि त मान्छे बोलाउन सक्थ्यौँ। हामीलाई त मिडियामा ए फलानाको मान्छेलाई बोलायो, हामी त भित्र थियौँ, हामीले के गर्ने हो र? होइन, मेरो नाम तिलादुरा।
तपाईँको नाम भनिदिनु त। तिलादुरा।
हजुर।
लमजुङबाटै हुन्छ।
हजुर।
अहिलेलाई चाहिँ
तपाईँ पेसाले स्वास्थ्यकर्मी हुनुहुन्छ?
होइन।
सिपिआरको मैले बुझेँ।
हस्, हुन्छ।
हुन्छ, thank you.